सबैभन्दा सफा गर्न सजिलो, यस्तो यस्तो अलिअलि पुस्दिए भइहाल्यो।
हजुर, कलरिङको टेन्सन भएन।
हजुर,
कलरको टेन्सन भएन, केही भएन।
हजुर,
मलाई त एकदम राम्रो लाग्यो कि अब कहीँ गएर बनाएको छन् छोराहरूले भने पनि यही बनाऊ भन्ने आदेश दिन्छु मैले, यही दिन्छु।
राम्रो लाग्यो। आदेश यही दिने।
एक वर्षको एक्सपिरियन्स पनि सुनाइदिनु, कस्तो भयो हजुरलाई?
एक वर्ष तपाईँले एक वर्षको
एक वर्षमा जाडो पनि एक वर्षको काटियो, जाडो पनि ठिक भयो, न्यानै भयो।
कस्तो लाग्यो जाडो? न्यानो न्यानो जस्तो त लाग्यो त तपाईँलाई? अनि गर्मीमा?
गर्मीमा एक वर्षको त पहिला काटिसकियो, अब पनि अब बल्ल सुरु हुँदैछ, अब ठिकै छ।
हजुर, हावाहुरी त पक्कै पनि चलो होला, हावाहुरीले उडाउने त्यस्तो त केही भएन?
उडाउनु त्यस्तो केही हुन्न, किन अब उडिले उडाउने, केही हुन्न।
किनभने पुरानो घर भइसकेपछि त्यो माथि तल थप्दाखेरि त्यो लोड चाहिँ बियर गर्न नसक्ने, बिमहरूले त्यो लोड बियर गर्न नसक्ने, अनि त्यसपछि एकदम कङ्क्रिटहरू हेभी वेट भएको भएर चाहिँ अब त्यसको रिप्लेसमेन्ट अल्टरनेटमा चाहिँ के त भन्दाखेरि चाहिँ अब प्यानलको घर किनकि लाइट वेट हुन्छ, अनि त्यसपछि बनाउन पनि सजिलो, प्लस यो त रिकन्स्ट्रक्सन हो, रिकन्स्ट्रक्सन गर्न पनि सजिलो हुने भएको भएर चाहिँ उहाँहरूले हजुर हामीलाई कन्ट्याक्ट गर्नुभयो।
प्यानल चाहिँ बेस्ट भयो यसको लागि चाहिँ हैन?
हजुर हजुर हजुर
Asia's number one panel, SY Panel. Say yes.
घरमा चाहिने हरेक सामानहरू बजारमा गएर होइन, घरै बसी बसी किनौँ। न त समयको बर्बादी, न त बार्गेनिङको झन्झट। यसवाई बजार एप आजै डाउनलोड गर्नुहोस्।
यसवाई प्यानल नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। म स्याङ्जा फेदीखोला 2 निर आइपुगेको छु र पुकार पौडेल मेरो साथमा हुनुहुन्छ।
हजुर हजुर नमस्कार।
हाम्रो यसवाई प्यानलको पोखराको आधिकारिक डिलर एभरेस्ट टु सीबाट हुनुहुन्छ उहाँ चाहिँ। र यहाँनिर बनेको छ, माथिल्लो तला थपिएको छ। तपाईँको चाहिँ यो
30 बाई 30।
24 वर्ष पुरानो घर रे कि यो घर है।
हजुर हजुर हजुर, 30 बाई 30मा बनेको घर, 900 स्क्वायर फिट।
कति बाई कतिको भनेको तपाईँ? 30 बाई 30 भने 900 स्क्वायर फिटमा माथिल्लो तला ट्याक्क थपिएको छ भनौँ न होइन।
हजुर हजुर
माथिल्लो तला थपिएको छ जुन हामी आज तपाईँलाई देखाउँदैछौँ। यसरी यसवाई प्यानलका तलाहरू थप्न सकिन्छ। पुराना घरहरू छन् होइन, त्यो वाल सिस्टमको घरहरूमा त वाल सिस्टमको घरहरूको लागि किन बेस्ट हो यसवाई प्यानल, तपाईँले बताइदिनुहोस् न।
हजुर। किनभने पुरानो घर भइसकेपछि त्यो माथि तल थप्दाखेरि त्यो लोड चाहिँ बियर गर्न नसक्ने, बिमहरूले त्यो लोड बियर गर्न नसक्ने, अनि त्यसपछि एकदम कङ्क्रिटहरू हेभी वेट भएको भएर चाहिँ अब त्यसको रिप्लेसमेन्ट अल्टरनेटमा चाहिँ के त भन्दाखेरि चाहिँ अब प्यानलको घर किनकि लाइट वेट हुन्छ, अनि त्यसपछि बनाउन पनि सजिलो, प्लस यो त रिकन्स्ट्रक्सन हो, रिकन्स्ट्रक्सन गर्न पनि सजिलो हुने भएको भएर चाहिँ उहाँहरूले हजुर हामीलाई कन्ट्याक्ट गर्नुभयो।
प्यानल चाहिँ बेस्ट भयो यसको लागि चाहिँ होइन।
हजुर हजुर हजुर
त्यसो त त्यसै पनि तपाईँले भूकम्प प्रतिरोधात्मक घरलाई भार नदिने खालको बनाउने हो भने त त्यो पनि त पाइयो नि त होइन।
हजुर हजुर
माथि गएर हेरौँ न त एकचोटि होइन।
हजुर हुन्छ हुन्छ हस्।
गजब छ। यतातिर त्यो मतलब पोखरा साइड हुन्छ नि, स्याङ्जा साइडमा चाहिँ यो खालको घर भन्ने के है, यो मतलब ढुङ्गाको के कस्तो मजाको।
हजुर हजुर ढुङ्गाको हजुर
अहिले त फेसन चलाएको छ चारैतिर होइन।
हजुर, ढुङ्गालाई नै पोखरेली ढुङ्गा भनेर।
कुनै कुनैले त त्यो टायल पनि ढुङ्गा जस्तो उ गरेर होइन चिप्काइदियो भने पुग्यो।
हजुर हजुर।
ल हेर्नुहोस्,
अब हामी चाहिँ इन्टेरियर हेर्न जाउँ, अन्त फिनिसिङ कस्तो छ।
कति लाखमा एकछिनपछि भनौँ होला है, एकैछिन भिडियो अन्तिमसम्म हेर्नुहोस् कहाँ अहिले नै भनेर कहाँ हुन्छ।
हजुर
मैले बत्ती बालेँ ल सबै। उहाँ हुनुहुन्छ घरधनी।
हजुर हजुर नमस्कार।
आइपुग्यौँ हामी।
हजुर
यो सिटिङ रुम भयो होइन।
हजुर
केटाकेटीलाई खेल्नलाई कति सजिलो हुन्छ क्या प्यानल घरमा। तपाईँको यदि कङ्क्रिटको घरमा रहेछ, बच्चाहरू खेलिरहेछ, ड्वाङ्गा लाग्यो भने त के हुन्छ, ड्वाङ्गै हुन्छ। यसमा त ड्वाङ्गै लागिहाल्यो भने केही हुनेवाला छैन। भनेपछि बच्चाहरूको लागि पनि उत्तिकै सेफ हुन्छ यसरी खेल्नका लागि भनेर बुझ्नु पर्यो होइन त।
हजुर। अब यसमा चाहिँ हामीले बाहिरी स्ट्रक्चरहरू चाहिँ बनायो र यो इन्टरनल चाहिँ उहाँहरूले आफैले नै
एभरेस्ट टु सीबाट भएको काम चाहिँ के के हो यसमा?
हाम्रो प्यानलको काम भयो, अनि त्यसपछि रुफिङको कामहरू पनि भयो।
माथि छाना कति एमएमको छ यसमा?
हजुर, यसमा वाल चाहिँ 3 mm हो, माथि चाहिँ नर्मल टिन नै युज गर्नुभएको छ र यो इन्टेरियर डिजाइन चाहिँ आफैले नै गर्नुभयो उहाँले।
हजुर, माथि छाना यसै प्यानल होइन हो?
होइन होइन,
ए ओके ओके ओके, ल बुझेँ नि त, मैले बुझेँ। ल हेर्नुहोस्,
मजाले इन्टेरियर डिजाइन पनि राम्रो गर्नुभएको छ।
इन्टेरियर राम्रो गर्नुभएको छ। इन्टेरियर उहाँहरू आफैले गर्नुभयो होइन?
एकदमै। हजुर हजुर, हामीसँग केही परामर्श चाहिँ लिनुभएको थियो, तर मेन इफोर्ट चाहिँ उहाँहरूको नै भयो र एकदमै अट्र्याक्टिभ बनाउनु भएको छ।
भनेपछि हजुर उहाँहरूको नै भयो।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ।
राम्रो छ, राम्रो छ।
हजुर हुन्छ हुन्छ, जाउँ न।
यता हेरौँ, अझ पनि हेरौँ।
यो रहेको छ बेडरुम। हे बाबा, उनीहरूको त एकदम छुट्टी चलिरहेछ जस्तो छ बच्चाहरूको। नमस्ते। ल यहाँनिर घर धनीसँग पनि कुराकानी गरौँ न है। म बत्ती बाल्छु ल, सबै छैन बत्ती?
बाहिर होला।
हजुर, सरी। हजुरको शुभ नाम चाहिँ?
पार्वती खत्री।
पार्वती खत्री।
हजुर।
घर यसवाई प्यानलको तला थपियो, 24 वर्ष पुरानो यो घर
खत्री। हजुर हजुर।
मा यसवाई प्यानल थपिँदाखेरि कस्तो महसुस भइरहेछ, कस्तो लाग्यो तपाईँलाई?
सजिलो, राम्रो, आनन्द, सफा।
हजुर,
एक वर्षको एक्सपिरियन्स पनि सुनाइदिनु, कस्तो भयो हजुरलाई?
एक वर्ष तपाईँले एक वर्षको
एक वर्षमा जाडो पनि एक वर्षको काटियो, जाडो पनि ठिक भयो, न्यानै भयो।
कस्तो लाग्यो जाडो? न्यानो न्यानो जस्तो लाग्यो त तपाईँलाई? अनि गर्मीमा?
गर्मीमा एक वर्षको त पहिला काटिसकियो, अब पनि अब बल्ल सुरु हुँदैछ, अब ठिकै छ।
हजुर, हावाहुरी त पक्कै पनि चलो होला, हावाहुरीले उडाउने त्यस्तो त केही भएन?
उडाउनु त्यस्तो केही हुन्न, किन अब उडिले उडाउने, केही हुन्न, केही हुन्न, आनन्द छ।
आनन्द छ।
सबैभन्दा सफा गर्नु सजिलो, यस्तो यस्तो अलिअलि पुस्तिए भइहाल्यो,
हजुर, कलरिङको टेन्सन भएन?
हजुर,
कलरको टेन्सन भएन, केही भएन।
हजुर,
मलाई त एकदम राम्रो लाग्यो कि।
राम्रो लाग्यो।
अब कहीँ गएर बनाएको छन् छोराहरूले भने पनि यही बनाऊ भन्ने आदेश दिन्छु मैले, यही दिन्छु।
आदेश यही दिने, प्यानलको बनाउने हो, यसवाई प्यानलको बनाउने हो भनेर आदेश दिनु पर्यो होइन?
बिहान मैले त यही हो।
ल यतापट्टि चाहिँ, यतापट्टि रहेछ बरन्डा, मजाले हावा खाने,
जाउँ बाहिर। स्पेस पनि मजाले निस्केको छ।
अनि फेरि चाहिँ चिया सिया खाने, हावा खाने, सिन हेर्ने, ऊ त्यतातिर जङ्गल होइन। गजब छ यो प्यानलको घर होइन,
यो चाहिँ एभरेस्ट टु सीको एउटा मास्टरपिस पनि हो भनौँ मैले चाहिँ त्यो।
मास्टरपिस नै हो।
हजुर
वुडन प्यानल युज भएको छ है,
हजुर, वुडन प्यानल युज भएको छ। हेर्दाखेरि पनि एकदमै अट्र्याक्टिभ नै देखिरहेको छ क्या टाढोबाट हेर्दा पनि, र प्लस भित्रको इन्टेरियर पनि देखिहाल्नु भयो।
अट्र्याक्टिभ छ, एकदम अट्र्याक्टिभ छ। उहाँहरूको आफ्नो भइहाल्यो।
हजुर हजुर
अब भनेपछि हाम्रो प्यानलको काम, झ्यालको काम भयो, ढोकाको काम भयो, माथि रुफ पनि हाम्रै हो, मतलब यसो प्यानल चाहिँ होइन तर एभरेस्ट कृषिबाटै भएको हो रुफ।
हजुर हजुर। रुफ चाहिँ हजुर हजुर, एभरेस्ट टु सीबाटै भएको, तर नर्मल जस्ता भए त।
ओके ओके, तर नर्मल जस्ता पाता छ। अनि ल मानिलिउँ प्यानलको काम चाहिँ तपाईँको यो सबै गरेर भनौँ न, माथि नर्मल जस्ता पाता सबै राखेर झ्याल ढोका अनि यो वाल अनि पार्टेसन गर्दाखेरि लगभग कति कस्टमा भएको यो?
हजुर हजुर, बाहिरी स्ट्रक्चरहरू सबै बनाउँदा उहाँको इन्टेरियरहरू बनाउने बाहेकको चाहिँ 14 लाखमा चाहिँ हामीले सबै कम्प्लिट गरेर सक्यौँ। ठिक छ, यो चाहिँ 14 लाखमा नै बन्यो।
यताबाट हेर्न मिल्छ?
हजुर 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 हजुर,
14 लाखमा नै हाम्रो काम चाहिँ सम्पन्न भयो भनौँ न। हाम्रो यो प्यानल पर्यो, झ्याल ढोका पर्यो, ग्रिल पर्यो, माथि रङ्गिन जस्ता पाता पर्यो होइन।
यहाँ चाहिँ यत्तिकैमै ब्लक छ।
ल ठिक छ। यसरी बनेको छ यहाँनिर प्यानलको संरचना। यस्तै खालका संरचनाहरू बनाउनका लागि कन्ट्याक्ट गर्नुहोस्। स्याङ्जामा हुनुहुन्छ, पोखरा आसपासका जुनसुकै जिल्लामा तपाईँ हुनुहुन्छ भने हाम्रो आधिकारिक डिलर एभरेस्ट टु सीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर दिनुहुनेछ हाम्रो इन्जिनियर साहबले।
हजुर, कन्ट्याक्ट नम्बर 9802853305मा वाट्सएप पनि छ, त्यसमा हजुरहरूले मेसेज गर्दा पनि हुन्छ या हजुर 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 सक्यो, डाइरेक्ट कल गर्दा पनि मैले नै रिसिभ गर्छु।
विदेशमा हुनुहुन्छ भने पनि होइन त्यसमा जोडिन सकियो। हस्, धेरै धन्यवाद।
यो चाहिँ अझै धेरै राम्रो चाहिँ किन छ भन्दाखेरि पहिला चाहिँ जम्मा हेर्नु, यता पनि हेर्न सकिन्छ, एउटा मात्रै रड युज भइरहेको छ नि त, प्लस यो बिममा पनि जम्मा चारवटा मात्रै रड युज भइरहेको छ।
यस्तै थियो,
अब यसमा नै फेरि ढलन थप्ने हो भने त यो बिमले त बियर गर्न सक्दैन यसको, त्यही भएको भएर चाहिँ अब यसको अल्टरनेटिभ चाहिँ एसवाई प्यानल एकदमै बेस्ट।
सक्दैन। यसो प्यानल बाहेक त तपाईँ कि त तपाईँले पानी ल्याइदिनु भएको, धन्यवाद, कि त तपाईँले सामान्य जस्ता पाता लाउनु पर्यो होइन।
हजुर हजुर, सामान्य जस्ता पाता भन्दा यतापट्टिको अब साउन्ड प्रुफहरू छ हाम्रो, अब फायर प्रुफहरू भएको भएर चाहिँ त्यो अल्टरनेटिभ चाहिँ मलाई सबैभन्दा बेस्ट लाग्छ।
यसो प्यानल भने त एकदमै एकदमै सबै कुराले बेस्ट भएको नि त यो त। गजब हो गजब।
हजुर,
अब बाई बाई गरौँ त यो भिडियोबाट।
हुन्छ, यो भिडियोबाट बाहिर।
thank you so much हामीलाई यहाँसम्म ल्याइदिनु भएकोमा।
हजुर, हस् हस्, धन्यवाद। कन्ट्याक्ट गर्नु होला केही पऱ्यो भने पनि।